छ भनौँ न होइन?
ब्रुसले 1 इन्ची हान्छ, म 4 इन्चीमा हान्छु कि 4 इन्ची यति भए पुग्छ मलाई।
हजुर।
यसो राखेको छ नि बाबु, तिमी यहाँ छ नि, यसरी हानेर मैले यहाँ घुमेर मान्छे ढलेछ भनेको हाँस्छ मान्छे के।
हो हो। हो हो।
यो मेरो यसो यो यस्तो नापेर हानेको, अनि अर्को मैले यति राखेर यहाँ हाने म तँलाई कुचाइदिन्छु, यहीँ अहिले पनि कुचाइदिन्छु, त्यति म हान्छु कि।
पावर छ। हो हो।
मैले इक्जाम्पल माइन्ड नगर्नु है भाइ, मिलन चक्रेलाई हेटौँडामा गएर चिन्छ, चिन्छ तिम्रो गाउँमा गएर चिन्छ, उसको कहाँ चिन्छ? काठमाडौँमा, अनि त्यो पोलिटिकल सर्कलमा मिलन चक्रे भनेपछि इक्जाम्पल लियो कि एउटा चाहिँ ब्याकबोन हो साथी पनि, साथी भनेको एउटा ब्याकबोन हो है।
ओके। त्यसरी बुझ्नुहुन्छ तपाईँ।
अब बुढी राइट छिरो कार्यालयमा के रहेछ भने मैले दागबत्ती दिएको भएर चाहिँ राजेन्द्र खड्कीले चाहिँ दागबत्ती दिएको हुनाले यो पैसा लिएर चाहिँ संस्थामा दिन पाउँछ होइन, न त अरूले पाउँदैन भनेर रोकिरहेको छु होइन।
हजुर।
अब मैले यो त्यो पैसा त्यहाँ गएर त्यो फटाहरूले सघाउँछ, त्यो द्वन्द्वको सबै मान्छेहरूले सघाउँछ भने म किन दिनु त्यहाँ? बरु मैले गुरुबाको छोरी छ के, बुद्ध भगवान्ले ठुलो छुटेको कुरा के छ भने म अध्ययन किन म घरमा प्रायः यो अलि चाहिँ बुद्धिस्टको रुमर्चीहरू त भगवान् भइहाल्यो, उनीहरू छँदैछ, कसैको पनि घरमा हुने के ठुर हुन्छ कि के हुन्छ, म त बुद्ध भगवान् मैले पनि राखेको भएको के कुरा गर्ने, मभन्दा 100 करोड खर्च गरेर डुबाएर भयो, म त 6 करोड सघाएर भयो मान्छे हो, म यसरी हिँडेको छु भनेपछि हिँड्नु मरे राति सुतेको भोलि उठ्ने ग्यारेन्टी छैन, मस्ती गर्ने खाने मर ल त।
हजुर। ल।
त्यो अब भित्रभित्र अब कसले कसले पछि लेख्यो, हामीले हेर्ने भनेको 8-9 वटा पोइन्टहरू हो नि त होइन।
त्रिपिटक।
त्यो पोइन्टभित्र चाहिँ मैले देखेको कि ल अहिले पनि ल बाबुलाई भन्छु, ल बाबुले बुद्ध भगवान्ले मिस्टेक गरे हो कि नि, यो चाहिँ जीवन पछिको मृत्यु सत्य हो नि, मृत्युलाई बुझ्यो भने चाहिँ मान्छे फटाइ काम गर्दैन, सबभन्दा ठुलो कुरो चाहिँ।
ओके। हजुर। फटाइ काम गर्दैन।
मैले भने नि सबै सही हो, सबै असल हो है, यो संसारका मान्छेहरू त्यो गर्दाखेरि 2 लाख कति पर्थ्यो त्यो, केपी ओलीले 12 लाख लाग्छ यार, के भने हाम्रो नेताहरू।
हजुर।
तर पहिला चप्पल पड्काएको पो टेन्सन भयो। म त सुरुमै गाँठेसको छोरा हो, हेटौँडामा राजेन्द्र खड्कीको बाबु चाहिँ शीतलाल साहु भने यो खड्कीहरूको कसैहरूको चाहिँ राजै हो, सबै टेकाएकै हो मेरो बाउले। 3 सालदेखि बसेर त्यहाँ औल लाग्दाखेरि त्यसको छोरा हो।
हजुर।
म चाहिँ चप्पल पड्काएको होइन है, होइन गाउँमा चप्पल पड्काएको छ पहिला त। अब क्या हाफ प्यान्ट एउटा तेल यहाँ हाल्यो, त्यो बच्चा बच्चा बेला त चप्पल पड्काएर जान्छ हो नि। तर चप्पल पड्काएको मान्छे त्यो हैसियत नभएको मान्छे आज 12 लाख जुत्ता लगायो भनेपछि राजेन्द्र खड्कीले 2 लाख त के हो, के न के नि, म त भुइँ मान्छे भइहाल्यो।
सामान्य लाग्छ होइन कोही मान्छे। हजुर, किन गरेर भन्नुहोस्?
जुन फोनको त्यो बेलाको 9,000 जना जुत्ताको अगाडि मसँग पैसा थिएन नि त, मैले 700को बनाएँ नि, तर उसको जति ब्रान्ड त बनाउनु सकेन, तर मैले यो ब्रान्डै बनाइदिएँ कि। अनि आरके बुट क्लब त्यो चाहिँ यसलाई जुत्ताको हिसाब गरेँ कति हो भने 26,000। भन्दा त तर्स्यो,
भन्दै
ए म र यसो त 3,000 आउँछ होइन दाइ, मलाई त त्योभन्दा माथि पुग्नु थियो भन्दा म त लगाइसकेँ, पैसा दिने हो ल्याएको छ, पैसा दिने हो दाइ, म त ब्रुसलीको फलोवर हो नि त होइन।
लगाइसक्यो। फलो छ, ओके, फलो गरेर
अनि स्पोर्ट्स लाउँथेँ कि म कराटेको, म सिकाउँथेँ त्यो बेला चाहिँ यो रङशालामा क्योक्सनमा हाम्रो जगर्जन गुरुको क्योक्सन मासुवामा गुरु चाहिँ त्यो म सिकाउँथ्यो।
हजुर। हजुर।
त्यहाँ एकदम हेर्न गयो त यहाँ लामो लामो जुत्ता यसो बाबाको म फर्स्ट कराटे फाइट कम्पोज गर्न गएको, अनि पाकिस्तानी फिल्म एउटा आएर क्यामेरा कहाँ कहाँ हाल्छ भन्ने मैले थाहा पाएँ। त्यो भनेको गुरुबा रिसाइहाल्यो, त्यहाँनिर खैनी खान थालेको। किराँतकालले लुट्यो, अनि नेवारहरूले लुट्यो हो, शाह वंशले लुट्यो, राणाले लुट्यो होइन।
लुट्यो।
सिधै भनेको यो नेपाल आमालाई, अरू होइन, म नेपाल आमाको कुरा गर्दैछु है, त्यसको पनि म भन्छु। त्यसपछि आयो के काङ्ग्रेसले लुट्यो, एमाले लुट्यो, माओवादीले त ब्याङ्कै लुट्यो, सबै लुटेर लुटेर भनेपछि यसो चल्दो रहेछ त। के ज्यापुहरू, के तामाङहरू होइन, यही हो प्योर नेपालीहरूको चाहिँ।
हजुर।
हामी खड्की पनि होइन रे के, खड्की भनेको हामी राजस्थानबाट आएको रे कि हाम्रो वंशजहरू।
ए हजुर।
यहाँको टिपिकल भनेको त तामाङ, मगर, अनि नेवारमा पनि छ त्यस्तो ज्यापु, ज्यापु हामी खेतमा काम गर्ने ज्यापु भन्छ कि, यही त हो नि आदिवासी भनेको त।
हजुर हजुर।
अनि अलि एउटा कुरा म अचम्म लाग्छ, हाम्रो देशमा हामी आदिवासी भन्नुपर्ने कस्तो मूर्ख भने कि 14 करोडमा मलाई भनौँ न 7 करोड मलाई आउने त्यो मुद्दा हाल्दैछ अब पारिवारिक डिप्रेसन के।
पारिवारिक समस्या भनौँ।
अब हानु मारौँ म जेल जान्छ गर्न भनेर यो 3-4वटा फिल्मले चाहिँ 30 करोड 40 करोड कमायो नि। हाम्रो पालीमा 1.5 करोड 2 करोड कमाउने बबाल बम्पर हिट भन्थ्यो कि। त्यो चिज चाहिँ यो दर्शकले चाहिँ माया देखाएको छ। मेरो 7 बिलियन फेल सुरु गर्न 35 लाख खर्च गरेर रोकिरहेको थिएँ मैले। डान्स गर्ने, रेप गर्ने, अनि राई समाले गोजे मार्ने, कोही हिरोले गोजे मार्ने, म बिचवाला हो म चाहिँ होइन।
ओके। हजुर।
तर भिलेनमा चाहिँ सुनिल थापा, सुनिल थापा ग्रेट। सुनिल थापालाई मैले के रिक्वेस्ट गरेको छु भने त्यो सबै मिडियाहरूलाई चाहिँ।
महाखलनायकको पदवी चाहिँ पाउने भनेको सुनिल थापा नै हो। तर राजेश हमालको चाहिँ जुन योगदान छ नि, त्यो हिसाबले राजेश हमाल ठिक छ।
हजुर।
जस्तै भुवन दाई सदाबहार नायक होइन, सुपरस्टार हो राजेश खन्ना जस्तै।
तर कतिपयले त भुवन केसीले पनि
आजसम्म यहाँ राजेश हमाल, शिवराई, भुवन दाई इन्टायर हामी फिल्म इन्डस्ट्रीलाई अहिले आएका केटाहरूलाई पनि यहाँ टेकाइदियो,
अहिलेको चाहिँ कस्तो छ तपाईँ अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
राम्रो छ होइन। भुवन दाईको इमेज चाहिँ त्यसलाई एक्टिङ सेक्टिङ गर्ने हो, बरु भुवन दाईको छोराले त्यति गरेन। तर अब त्यो कसो भने आर्यन र मङ्गोलियनको मिक्स हो होइन, एक किसिमको बमजन तामाङ र चाहिँ ब्राह्मणको मिक्स हो नि त।
प्रदीप।
यहाँबाट घोषणा गरेँ, ल मेरो पार्टनरहरू मल्टिप्लेक्स बनाउनु छ हामीले चाहिँ चन्यापुरमा, चन्द्रपुर मल्टिप्लेक्स है, राजेन्द्र खड्की हामी टिम छ, चन्द्रपुर मल्टिप्लेक्स दुईवटा हल, 150 सिटको र 300 सिटको, फुड कोर्ट सुट कोर्ट यो हामीले बनाउनु त्यहाँ।
कहाँ कहाँ भन्नुभयो? चन्यापुरमा राजेन्द्र खड्कीको टिममा छु।
त्यो बेला फलामै नभएको बेलामा हामीले एक्सर्साइज गरेर ज्ञान बनायो कि होइन। त्यो उमेरमा त्यो 18देखि 20, 21, 22, 23, 24सम्म पनि मान्छे लास्टै खतरा बलियो हुन्छ कि।
त्यो उमेरमा 21 वर्ष भनौँ न। हजुर।
अझ 18देखि 19, 20सम्म त होइन राक्षसै जस्तो हुन्छ कि, फेरि खाली पनि हुन्छ होइन।
हजुर।
साथीहरू सर्कलमा त्यसले बुझ्यो, ए जाऊ, केही कानुन सानुन के बाहर मतलब छैन। बलियोले न्यु खोज्यो भने सक्नेले चाहिँ हातले हान्छ, नसक्ने चाहिँ ढुङ्गाले हानिन्छ, हो कि होइन?
ओके।
अब तिम्रोमा हुन्छ, यहाँको 200-200 किलोको मान्छे हामीले ठेक नसक्ने भने हामीले के मर्ने, ढुङ्गाले आउने ढुङ्गाले हान्ने फोड्ने होइन। कसैको पनि कास्टलाई लिएर कोही कोही भए पनि खुसी हुनु, संसार हेरेछ भाइ होइन, सबै बराबर हो। राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन भने के को टेन्सन लिएर बस्ने भने कि?
जिन्दगीमा टेन्सन गर्नु भएन।
लिने त लिने, तर कति मान्छे धेरै लिन्छ नि, औषधि खानुपर्ने गरी लिन्छ। मैले पनि लिएँ। अब पहिला पो भयङ्कर एक्सर्साइज थियो, घाम घाम खान्थ्यो हो।
हजुर।
तिमीले अब तिमी त उमेर ल यहीँ छ अझ,
तर दाइ त अहिले पनि यङ देखिनुहुन्छ नि दाइ, यसको राज चाहिँ के छ दाइ?
विशालै भन्छु ल आज। अब विशालको कति वर्ष भयो विशाल तिमी? न त भन्दा बिहानदेखि रातसम्म ल हामी त 25औँ वर्ष फुर्सदै छैन हामीलाई। कति झेलेको छ कि यो शरीरलाई, कति झेलेको छ हामीले।
निरन्तर हुनुहुन्छ तपाईँ, झेलेको छ।
त्यो भएर पनि हो कि यहाँ म अहिले 63 वर्षमा पनि यस्तो भइरहेको। त्यो मात्र होइन है फेरि बाबु, यो सबै सेतो भइसक्यो, कहीँ बाँकी छैन। म चाहिँ कालो लगाउँछु कि कसम ल आमा कसम, मैले जर्जना हान्यो नि उसी ठाउँमा ब्राङ बुङ हान्ने त छैन त्यो।
हजुर। हजुर हजुर हजुर।
अहिले पनि यो भित्ता जाला साइड त्यस्तो पऱ्यो भने यस्तो समातेर गरेर बसिरहेको थियो।
जान्छ दाइ जान्छ।
5 मिनटमा त्यो राँगा हामीले त्यो दुखाइमा त्यो मेरो दिमागमा सबै त्यो राँगा भाग्यो, 2 किलोमिटर गएर समातेर ल्याएको, उठेर भाग्यो।
फेरि उठेर भाग्यो।
त्यसको रिजन के हो भने त्यो ब्रेन ह्यामरेज गरिदिने हो कि।
रिजन हजुर। ए हजुर।
अब यो हमरले हान्नु ठाउँमा एकपल्ट हातले हान्नु पऱ्यो। अब इँटा फुट्छ, यो फुट्छ, एक नौ फुट्छ, ए बाबु चाहिने कुरा हो, त्यसको हड्डी फुट्ने भने आफ्नो हात फुट्ला नि फेरि भन्ने भन्थ्यो कि।
ए फुट्ला।
मेरो ठेलाई यत्रो थियो यो ठेला त्यो प्र्याक्टिसमा चाहिँ मेरो पहिला जुन नकल भन्छ कि यसलाई यत्रो थियो कि, झन् उस्काइहाल्यो भन्दा म यसो फुटाउँछ।
उहाँले चाहिँ पत्याउनु भएको थिएन। हजुर। प्र्याक्टिस हजुर हजुर।
धेरै पनि वेट थिएन त्यो राँगोको, मुस्किलले 85 किलो होला
हजुर हजुर। 85 किलो।
होला त्यो होइन।
हजुर हजुर।
अनि मैले त्यो झन् उस्काएँ कि बुढाले अनि हानेको ढाक्राक घोक्रोकै बस्यो है।
हजुर।
यसो हेरेको त यो हात त यसो कामेर आयो मेरो त होइन। कसैको पनि कास्टलाई लिएर कोही कोही भए पनि खुसी हुनु, संसार हेरेछ भाइ होइन, सबै बराबर हो। रियलमा चाहिँ जो देशलाई खतम पार्छ त्यो
जस्तो तपाईँलाई कति अधिकांश मान्छे चाहिँ गुन्डा भनेर पनि चिन्छन् नि होइन, समाजले त त्यो अर्थमा बुझिरहेको हुन्छ नि।
गुन्डा दुई प्रकारको हुन्छ कि, एउटा लभ गर्ने गुन्डा हुन्छ, त्यो पनि गुन्डै हो है, लभ गर्ने पनि।
हजुर। खुलाइदिन्छ आज गुन्डा अर्थ।
कोही सुस्तरी लभ गर्छ, कोही एकदम हाँकेर लभ गर्छ, त्यस्तै हो कि हो कि होइन?
हजुर, फरक त्यहाँ छ। हजुर।
अब पहिला त आँखाले हेर्ने हो नि त पहिला बिस्तारै होइन। कोही मान्छे खराब हुँदैन कि बाबु, जोसुकै होस् जोसुकै होस्, हाम्रो अल नेपाली दाजुभाइहरू सबै राम्रो के, तर समय परिस्थितिले खराब हुन्छ कि मान्छे हो।
अवश्य।
अब यो देशको परिस्थिति जो हाम्रो देश हाँक्नेहरूले यो काम गरेर सबै खराब नेचर हुने गयो नि त, हो कि होइन? हामी पनि 2 नम्बर गर्नुपर्ने स्थिति आइसक्यो। अब 2 नम्बर त के गर्ने, उनीहरू गरेको मान्छेलाई लुट्ने हो हामीले, अनि जनतालाई दिने हो। म त त्यस्तो दिन नहोस्, म टिम बनाउने हो बाबु।
ओके।
अब जो जो लुटेको त्यसको बायोडाटा निकाल्ने, हिजो त्यो के थियो आज कहाँ छ, त्यसको राम्रोसँग भएर लुट्ने अनि खान नपाएको जनताहरूलाई दिने।
हजुर। तपाईँ चाहिँ त्यो टाइपको हुनुहुन्छ।
म त अलि मेरो दिमागमा त्यो गरिरहेको छ अहिले त। अझ म राम्रो गऱ्यो भने पछि खानै पाएन, बच्चा भोकै भयो भने त निस्किँदैन भने नि।
बाध्यता जन्मिन्छ।
अहिले त खानलाई छ नि, बाबुबाजेले कमाइरहेको सम्पत्ति पनि छ, खाइरहेको छ नि त।
आहा।
भोलि बच्चाले खान नपाए त अनि सुरु भइहाल्यो नि, हुँदैन?
हुन्छ दाइ।
त्यही भएर यो नगरिनु, हामी एकदम राम्रो छ हाम्रो देश, पानी बेचेर चाहिँ दुई साग खान सक्ने देश हो यो।
हजुर। जस्तो राजेन्द्र खड्कीको नाम यसरी चर्चामा आउनु भनेको एउटा तपाईँको राँगो ढालेको प्रसङ्ग पनि हो दाइ, होइन?
त्यो उमेरमा मेरो छ नि, यो पनि हालिदिनु, यो पनि मेरो त्यो अहिले चाहिँ मेरो छोरीले पनि हालेछ, मैले पनि हालेको छु टिकटकमा कि होइन।
हजुर, 21 वर्षको उमेरमा। हजुर। ओके,
मेरो छोराको म पहिलाको जस्तो ज्यान बनाएको त्यसले, अहिले त मैले डिलेट अस्ति रिस उठेर डिलिट गर्ने झनै गएको थिएँ छोरालाई मैले होइन।
ओके। ए हजुर।
त्यो मेरो त्यो फेसबुकमा मेरो गयो भने त्यो फोटोहरू पाउँछ कि होइन।
हजुर।
त्यो बेला फलामै नभएको बेलामा हामीले एक्सर्साइज गरेर ज्यान बनायो कि होइन। त्यो उमेरमा त्यो 18देखि 20, 21, 22, 23, 24सम्म पनि मान्छे लास्टै खतरा बलियो हुन्छ कि।
त्यो उमेरमा 21 वर्ष भनौँ न। हजुर।
अझ 18देखि 19, 20सम्म त होइन राक्षसै जस्तो हुन्छ कि, फेरि खाली पनि हुन्छ होइन।
हजुर।
साथीहरू सर्कलमा त्यसले बुझ्यो, ए जाऊ, केही कानुन सानुन के बाहर मतलब छैन, बङ्गना बुङ्गाने सक्नेले बलियो बलियो चाहिँ छ नि, कोही पनि बलियो छैन है।
हजुर।
बलियोले न्यु खोज्यो भने सक्नेले चाहिँ हातले हान्छ, नसक्ने चाहिँ ढुङ्गाले हानिन्छ, हो कि होइन?
ढुङ्गाले, आहा, ओके। आहा।
अब तिम्रोमा हुन्छ, यहाँको 200-200 किलोको मान्छे हामीले ठेक्न नसक्ने भने हामीले के मर्ने, ढुङ्गाले आउने ढुङ्गाले हान्ने फोड्ने, त्यो त गर्नै पऱ्यो नि दुवानी दाइ भने चाहिँ।
प्रतिकार गर्नु पर्यो।
त्यसमा कोही बलियो छैन कि, सबै बराबर छ।
त्यो हजुर।
बलियो बलियो चाहिँ को छ? घरको केटीहरू छ कि, घरको बुढीहरू छ, बहिनीहरू सब बलियो छ है, हामीलाई थर्काउँछ यार।
त्यो प्रसङ्ग थोरै मात्र जोडिदिनु दाइ, जस्तो त्यो मुर्कीले नै राँगा ढाल्नुपर्ने चाहिँ त्यो कसरी चाहिँ सुरु भयो दाइ?
होइन यसो भयो, त्यो एज होइन, त्यो एजमा म त हार्ड ट्रेनर हो नि त, कराटेको हार्ड ट्रेनर होइन।
तपाईँले आफ्नो पावर सो गर्नुभएको थियो कि? आहा। आहा, हजुर। हा।
अनि म एक नम्बर इँटा त फुटाउँदै फुटाउँदै त्यो बन्दा भन्दा एक दिन त्यो डढेको इँटा पनि फोर्दिएँ कि मैले
हजुर।
होइन। यो एकदमै बलियो छ, मैले यसो सत्य कुरा गरेको, मैले यसो राखेको छ नि बाबु, तिमी यहाँ छ नि, यसरी हानेर मैले यहाँ घुमेर मान्छे ढलेछ भनेको कि हाँस्छ मान्छे के।
ओके, ओके। हो, हो। हो, हो।
यो मेरो यसो यो यस्तो नापेर हानेको, अनि अर्को मैले यति राखेर यहाँ हाने म तँलाई कुच्याइदिन्छु, यहीँ अहिले पनि कुच्याइदिन्छु, त्यति म हान्छु कि होइन।
पावर छ। हो, हो। त्यो पावर छ भनौँ न, होइन?
ब्रुसले 1 इन्ची हान्छ, म 4 इन्चीमा हान्छु कि, 4 इन्ची यति भए पुग्छ मलाई।
हजुर।
यो त्यो कसै भने प्र्याक्टिसले भएको चिज कि।
प्र्याक्टिस, हजुर।
अब जहिले पनि हामीले चाहिँ 14 पाउन्डको हमर ड्याङ हानेर हड्डी नै फुटाएर मार्नुपर्ने, त्यो त म जन्मेको, म त एकदम खड्कीमा जन्मेको, म त खुसी।
रागो, हजुर। हजुर।
अनि आज रायन खड्की हुने, मेरो बाउ आमालाई एकदम जय होस् होइन। कसैको पनि कास्टलाई लिएर कोही कोही भए पनि खुसी हुनु, संसार हेरेछ भाइ होइन, सबै बराबर हो। अनि मैले चाहिँ के सोचेँ भने एकदमै इँटा फुटाउँदै त मैले आँट गरेको थिएन, जब डढेको इँटा हानेर मैले फुटाएँ नि, त्यो त डढेको इँटा त फलाम त भुइँमा खस्यो भने टङ्गै आवाज आउँछ नि।
हजुर, हजुर। हो।
त्यो फोडेपछि चाहिँ मैले नानालाई भने, नानालाई म अब यो हमरले हान्नु ठाउँमा एकपल्ट हातले हान्नु पऱ्यो, अब इँटा फुट्छ, यो फुट्छ, एक नम्बर फुट्छ, ए बाबु चाहिने कुरा हो, त्यसको हड्डी फुट्ने भने आफ्नो हात फुट्ला नि फेरि भन्थ्यो कि।
ए। फुट्ला।
मेरो ठेलाई यत्रो थियो यो ठेला त्यो प्र्याक्टिसमा चाहिँ मेरो पहिला जुन नकल भन्छ कि यसलाई, यत्रो थियो कि झन् उस्काइहाल्यो भन्दा म यसो फुटाउँछ, धेरै पनि वेट थिएन त्यो राँगोको, मुस्किलले 85 किलो होला
उहाँले चाहिँ पत्याउनु भएको थिएन। हजुर। प्र्याक्टिस, हजुर। हजुर। हजुर, हजुर। 85 किलो।
होला त्यो होइन।
हजुर, हजुर।
अनि मैले त्यो झन् उस्काएँ कि बुढाले अनि हानेको ढाक्राक घोक्रोकै बस्यो है।
हजुर।
यसो हेरेको त यो हात त यसो कामेर आयो मेरो त, यो त्यो त घक्रो गइहाल्यो, हात त धर यो भयो, यो त सुनेर आयो मेरो त, यो त अच्छा यस्तो सुन्यो कि बेलुनमा हावा भने जस्तो कि।
डढिसकेपछि। हजुर। पेन भयो है?
अब यो नै मेरो यो ब्रेक भयो नि त यो, यसो मैले भने होइन बाबु, यहाँ यहाँ भनेको थियो, यस्तो समातेर गरेर बसिरहेको थियो।
हो। हजुर, हजुर। हो।
5 मिनटमा त्यो राँगा हामीले त्यो दुखाइमा मेरो दिमागमा सबै त्यो राँगा भाग्यो, 2 किलोमिटर गएर समातेर ल्याएको, उठेर भाग्यो।
फेरि उठेर भाग्यो?
त्यसको रिजन के हो भने त्यो ब्रेन ह्यामरेज गरिदिने हो कि।
रिजन, हजुर। ए हजुर,
मान्छे पनि हान्दाखेरि बेहोस हुन्छ, पछि होसमा आउँछ नि, त्यो याद भएन म त यहीँ भइहाल्यो।
होसमा आउँछ।
पछि अर्को गएर 1.5-2 किलोमिटर समातेर ल्यायो त्यसलाई चाहिँ होइन।
ए हजुर, हजुर।
अनि मैले मनमा के राखेँ भने होइन पुगेको छैन, मैले प्र्याक्टिस फेरि गर्नुपर्छ। अनि 2 महिना 3 महिना त यो हातै चलाउनु भएन बाबु। पछि मैले फेरि प्र्याक्टिस गरेँ गरेँ गएँ। अनि फलामको तावामा छ नि तेल हाल्ने, सेक्ने, त्यहाँ हान्ने, भित्रमा ब्राङ ब्राङ यसो हान्ने कि म होइन, स्यान्डब्यागमा त्यो हान्ने, काठमा ब्राङ बुङ हान्ने त छैन नि त्यो।
हजुर। हजुर। हजुर हजुर
म त चामल भए पनि मेरामा पनि आफै त्यो के पिठो, मकैको पिठो खाने, म पनि खाने।
हजुर हजुर। अर्ग्यानिक।
हाम्रै त्यो घरमा अगाडि त हो नि, खालि त्यही नुन किन्थ्यो, अरू सबै किन्नै पऱ्यो, सबै खेतबाट हुन्थ्यो।
अर्ग्यानिक हजुर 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 हजुर।
म खेती पनि गर्थेँ कि बाबु। ओके, त्यसमा मैले के भने मान्छेसँग जसै पढाइहरू पढ्नेहरू जसुकै बुढो होस् न, त्यो दिमाग छ नि त,
हो
हो कि त्यो कहिले नेभर सक्दैन कि त्यो चाहिँ।
हो।
हाम्रो पनि भित्रको जुन हामीले जुन लर्न गरेछ नि त त्यो, अब हेटौँडामा त्यस्तो खतरनाक ट्रेनिङ गरेर यहाँ आएँ, 1-1.5 वर्ष बहुत सास्ती भयो, मान्छे हान्न थालिहालेँ।
हजुर हजुर। आहा।
त्यस पछाडि चाहिँ फेरि मैले काम गर्न थालेपछि कन्टिन्यू म अलि कम काम गरेको 3-4 वर्ष त हो कम गरेको त, न त भन्दा बिहानदेखि रातसम्म ल हामी त 25औँ वर्ष फुर्सदै छैन हामीलाई।
आहा।
कति झेलेको छ कि यो शरीरलाई, कति झेलेको छ हामीले।
निरन्तर हुनुहुन्छ तपाईँ। झेलेको छ। आहा।
त्यो भएर पनि हो कि यहाँ म अहिले 63 वर्षमा पनि यस्तो भइरहेको। त्यो मात्र होइन है फेरि बाबु, यो सबै सेतो भइसक्यो, कहीँ बाँकी छैन। म चाहिँ कालो लगाउँछु कि, कालो लगाउँछु, राई सामान पनि लगाउँछ, सिरुवा लगाउँछ, प्रायः सबै लगाउँछ।
हजुर।
आज मैले मेरो हेटौँडाको डक्टर छ यहाँको, प्रेमराज वैद्य, सेतो कि मेरो साथी हो त्यो, मसँग क्लासमेट हो कि, यो न्युरो त्यो सर्जन के डक्टर टपै हो त्यो चाहिँ।
हजुर हजुर। हजुर हजुर
त्यसलाई आज मैले मेरो चाहिँ मसँग त बिहान बिहान हलो हाई हुन्छ नि त, अनि उसलाई कमेन्ट आएछ, तिमीहरू चाहिँ डक्टर हुने बित्तिकै सेतै कपाल हाल्नुपर्ने, यसै गर्नुपर्ने, यसो छ कहीँ?
हजुर। हजुर।
कालो कपाल गर्नु 10 वर्ष एज घट्छ, त्यसो देख्छ लुक्स। प्रेमराज वैद्य भनेको कि त्यो टपै हो है हाम्रो त्यहाँको।
आजभोलि चाहिँ दाइले जुन डाइटिङको कुरा अघि निकाले अरे, कसरी ब्यालेन्स गर्नुभएको छ आजभोलि चाहिँ तपाईँले के लिनुहुन्छ?
के को ब्यालेन्स खानै सक्दैन अहिले, यतै भए पुग्छ। अब पहिला पो भयङ्कर एक्सर्साइज थियो, घाम घाम खान्थ्यो हो।
हजुर।
तिमीले अब तिमी त उमेर ल यहीँ छ अझ,
तर दाइ त अहिले पनि यङ देखिनुहुन्छ नि दाइ, यसको राज चाहिँ के त दाइ?
विशालै भन्छु ल आज। अब विशालको कति वर्ष भयो? विशाल तिमी कति वर्ष भयो?
म त अलिअलि 30 भयो दाइ।
30सम्म खान्छ है धमधम।
नआउँछु।
जब 45-50 हुन्छ नि अटोमेटिक कम हुँदै जान्छ कि।
हजुर हजुर।
तर म बिहान बिहान चाहिँ मलाई चाहिँ मेरो ज्वाइँहरूले पठाइदिएछ बाहिरबाट, त्यो क्याप्सुल त्यो टनिक दिन्छ कि, छोरीले खानु दाइले भनेर दिन्छ।
हजुर। ए यसो।
मैले होइन, म तिर्नु भयो एकदम झेलिसकेको छ है, यति झेलिसकेको छ कि अब घाट पुग्नु पनि बाँकी छ भने कि।
तर धेरैले तपाईँलाई दाइ आज पनि तपाईँ यङ हुनुहुन्छ भनेर तपाईँले भनिरहेको हुन्छ नि, यसको राज चाहिँ के दाइ?
यो ड्रेस राज, यो ड्रेस खाने कम, त्यो अघि भनेको त्यो चालु भइहाल्छ, दुईवटा तरिका छ मेडिटेसन गर्ने त्यो।
हजुर। हजुर हजुर।
अनि अर्को कुरा चाहिँ म पनि 1.5 वर्ष चाहिँ ऊ भइसक्यो कि डिप्रेसन भइसकेपछि। तर मैले चाहिँ के गरेँ, पौले नै रोपेँ कि हेटौँडामा गएर, हरेकबाट झेलिसकेँ के हो होइन। त्यस कारण के भन्छ भने म बाबुलाई अहिले पनि भन्छु, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन भने के को टेन्सन लिएर बस्ने भने कि।
जिन्दगीमा टेन्सन गर्नु भएन।
लिने त लिने, तर कति मान्छे धेरै लिन्छ नि, औषधि खानुपर्ने गरी लिन्छ। मैले पनि लिएँ। अब राति सुतेको मेरो साथीहरू कतिजना सुतेर मऱ्यो, कतिजना ए त्यो सुतेर मऱ्यो भन्छ नि। राति सुतेपछि हामी चाहिँ अचेत मृत्यु त हुन्थ्यो, चेतना भएको मृत्यु हुन्थ्यो। अब कोही उठ्छ कोही उठ्दैन नि त, अनि भोलि उठ्छ उठ्छ ग्यारेन्टी छैन भने किन कति टेन्सन लिनु भने कि।
राजेन्द्र खड्कीले त्यसो भए मृत्युसँग डर छैन तपाईँलाई?
को डराउँदैन मृत्युसँग, को डर्दैन?
डर छ।
तर मृत्युलाई हामी बाइपास गरेर मर्नुपर्छ थाहा छ हामीलाई।
हजुर।
यो हाम्रो हामी डर छैन भन्ने होइन, त्यो भगवान्ले सृष्टि गरेको होइन। हामी जन्मेपछि मर्नु छ भने थाहा छ नि त, तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि त होइन।
थाहा छ अभियसली।
भगवान्ले त्यो दिमागबाटै हटाइदिएछ कि मृत्युको त्यो चिज हटाइदिएछ कि उमेर पुगेपछि अटोमेटिकली आइहाल्छ।
यसो चाहिँ भन्न मिल्छ, राजेन्द्र खड्कीलाई टेन्सन चाहिँ छैन, टेन्सन चाहिँ लिँदैन राजेन्द्र खड्कीले,
किन नलिनु, टेन्सन लिनुपर्छ, धेरै पो लिनु हुँदैन भनेको।
लाग्छ टेन्सन, धेरै चाहिँ लिनु भएन।
अब भात खानुपर्छ, ठिक्क खानुपर्छ, धेरै खाने हो त। अब त्यो पनि लिनुपर्छ नि, धेरै लियो भने त सुकिनाश भएर मरिहाल्छ नि।
जीवन जलको पनि एउटा प्रसङ्ग थियो दाइ, आजभोलि जीवन जल चाहिँ यहाँले कतिको लिनुहुन्छ? जीवन जल कतिको पिउने गर्नुहुन्छ आजभोलि चाहिँ?
अहिले त अहिले छैन।
अहिले छोड्नुभयो?
त्यो मैले त्यो डिप्रेसनको बेला चाहिँ छ नि, त्यो धेरै डिप्रेसनहरू म सर्भाइभल म पनि भएको मान्छे है।
हजुर।
डिप्रेसन 1-1.5 वर्ष भएको मैले त्यो बेला चाहिँ केही खान्थेन कि, खाली पेट हुन्थ्यो होइन, खानु पनि मन थिएन, मान्छे दिमागै हुन्छ नि आफ्नै
तपाईँ जस्तो एउटा फाइटरले पनि डिप्रेसनलाई एट्याक गर्छ दाइ?
आफ्नो परिवारले गरेर नि थिएँ। अरूले तिमीले मलाई डिप्रेसन भएर तेरो डान्स सान्स सब झारेर हस्पिटल पुरा खुट्टा सुट्टा भाँदिहाल्छु नि म, बरु औषधि गर्नु पऱ्यो भने, खुवाउनु पऱ्यो भने।
फ्यामिलीकै डिप्रेसन हुनुभएको छ दाइ?
आफ्नै फ्यामिलीहरू छ कसरी हान्ने त। त्यही त अहिले मैले यो इन्टरभ्यू अलि मुद्दा हाल्दैछु, मेरो 14 करोडमा मलाई भनौँ न 7 करोड मलाई आउने त्यो मुद्दा हाल्दैछु। अब पारिवारिक डिप्रेसन के अब हानु मारौँ म जेल जान्छ, होइन, उसको पनि मेरो फ्यामिलीको पनि परिवार चाहिँ खत्तम हुन्छ, मेरो परिवार खत्तम हुन्छ, मेरो बाउको नाउँ जान्छ नि त, मेरो पनि नाउँ जान्छ।
पारिवारिक समस्या भनौँ।
त्यति खप्यो कि अब खेप्न छोराले खप्ने नखप्ने, अब छोराले नखप्ने अब 7-7 करोड आउनु कहाँ छोड्छ यस्तो बेलामा, होइन?
सहन नसकेरै आफूमाथि
यस्तो चिज छ कि त्यो मैले टिभीमा भनेपछि नभनौँ यो वार्निङ चाहिँ छ।
हजुर ठिक छ।
अब हालिहाल्छ कानुन जोस्। यो अहिलेको यो 46 सालको जुन आन्दोलनबाट आइसकेपछि एउटा के राम्रो गरेछ हाम्रो नेताजीहरूले, सम्पूर्ण नेताज्यू भनौँ न कानुनविदहरूले।
आहा।
पहिला हरबन्दी भन्थ्यो कि,
हजुर
हरबन्दी भएपछि सिद्धियो कि। अब हाम्रो बाजेलाई औँठा छाप हुन्छ,
हजुर
5,000 लिएको हुन्छ, 50 लाख बनाएर खान्थ्यो नि, अनि हाम्रो जग्गा खाइदिएन, कति थियो नि त्यो त, कति छ अहिले पनि होइन।
हजुर हजुर थियो। हजुर आहा
अनि त्यस्तोलाई एउटा कस्तो नियम ल्याइदियो भने थाहा पाएको मितिबाट 6 महिनाभित्र हाल्नुपर्छ है।
आहा हजुर।
अब त्यो हरबन्दी हट्यो, त्यो चाहिँ एकदम धन्यवाद। जो अहिलेको श्रेष्ठ तिनजना दाई र विदेशीका दाईहरू पनि अहिले पनि सबैलाई कानुनविदहरूलाई चाहिँ एकदम धन्यवाद। किनभने
हामी नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ दाइ, किनभने तपाईँ यही क्षेत्रको हुनुहुन्छ, लामो समय तपाईँ योगदान गर्नुभएको छ यो क्षेत्रमा होइन। तपाईँले यति लामो समयसम्म नेपाली फिल्ममा एउटा योगदान गरिरहँदाखेरि नेपाली फिल्मको अहिलेको इन्डस्ट्री कस्तो छ दाइ, तपाईँले कस्तो देख्नुहुन्छ एउटा फाइट डाइरेक्टरको हिसाबले?
जसरी राई हमाललाई हामीले पहिला यो एक टाइम हामीले चलेको छ नि त, हुन त सबै चलेको, राई हमालभन्दा धेरै चल्यो भनौँ न। त्यो टाइममा जसरी दर्शकले माया गरेको थियो नि नेपाली फिल्मलाई, अहिलेको पछिमा आएर सेम त्यसरी माया गर्थ्यो कि अब तिमीहरू किन यसो, हामी छ, पुरानोहरू सब बस्यो नि त, हामी छ गर्न भनेर यो 3-4वटा फिल्मले चाहिँ 30 करोड 40 करोड कमायो नि। हाम्रो पालीमा 1.5 करोड 2 करोड कमाउने बबाल बम्पर हिट भन्थ्यो कि। त्यो चिज चाहिँ यो दर्शकले चाहिँ माया देखाएको छ। मेरो 7 बिलियन फेरि सुरु गर्न 35 लाख खर्च गरेर रोकिरहेको थिएँ मैले। कोभिड आयो, यो आयो, अनि फिल्म चल्ने पनि हाम्रो चाहिँ कसो भने सिम्पल स्टोरीमा फिल्म चल्न थाल्यो, गाउँको परिवेशको। अब मेरो एकदम एक्सन प्याक चाहिँ रोकिरहेको थियो, विराजको फिल्मले गर्यो नि त कमब्याक। अब विराजको फिल्मले कमब्याक गरेको नि त समीर छ त्यसमा, प्लस चाहिँ त्यो जुन नेगेटिभ एटिच्युड गर्यो नि त्यो फिल्म चल्दैन भनेर गाउँ र चाहिँ दर्शकले माया गरिदिएको है। विराज नफुर्किनु, दर्शकले माया गरिदिएको, दर्शकलाई सेल्युट हान्नु जहिले पनि, त्यही भन्छु कि म चाहिँ।
नेपाली फिल्ममा त धेरै अब तपाईँ जस्तो भिलेनहरू होइन, खलनायकहरू छन् दाइ, यसमध्ये पनि तपाईँ एक छत्र चाहिँ एक समयमा काम गर्नुभयो दाइ होइन।
छ।
भिलेनको नाम लिनु पर्दाखेरि दाइ छ नि, आफूभन्दा कसैको नाम लिनु पर्यो, कसको नाम लिन चाहनुहुन्छ तपाईँ?
महाखलनायक सुनिल थापा बनाइदियो हुन्छ है।
राजेन्द्र खड्की पछि यसरी भन्दा हुन्छ?
होइन होइन, मभन्दा माथि उनीहरू, म त फाइट एक्टर हो नि त, गुरुबा पछाडिको मै हो नि त।
माथि।
अब उसको सेखापछि म हो, अब मेरो सेखाहरू छोडेको छु, मैले काम गरिरहेको छु भनौँ न। भिलेनमा त थुप्रो भिलेन छ है, रवि शाह छ, निराजा हुनुहुन्छ होइन, अब रवि शाह दाई बित्नुभयो, टिका पारे दाई छ, टप टप भिलेनहरू छ नि पहिलाका।
हजुर।
तर सुनिल थापा चाहिँ एकदम के चिनोबाट जुन राते काइँलो बनायो नि होइन, मान्छे सुनिल थापाले एक्टिङ गर्नु परेन कि होइन, त्यो थापा मगर हो, लुक पनि त्यस्तै।
हजुर। आहा। हजुर हजुर।
उसले यसो हेरेर हल्का डायलग बोल्ने र हामीले पिलेर डायलग बोल्दाखेरि उसको कम्पेयरमा बल्ल आउँछ कि त्यो त्यो गेटअप चाहिँ दिएको त्यो फेसले।
भनेपछि राजेन्द्र खड्कीले मान्नुहुन्छ सुनिल थापालाई?
सुनिल थापालाई मैले के रिक्वेस्ट गरेको छु भने त्यो सबै मिडियाहरूलाई चाहिँ महाखलनायकको पदवी चाहिँ पाउने भनेको सुनिल थापा नै हो। अनि किन भन्दाखेरि चाहिँ महाखलनायक उसलाई दिनुपर्छ।
महाखलनायकको।
किन भन्दाखेरि निराज कहिले क्यारेक्टर आर्टिस्ट खेलिन्छ, उहाँ पनि एकदम खतरनाक भिलेन हो नि त।
किन तपाईँले पनि प्रस्ताव गर्न सक्नुहुन्थ्यो नि महाखलनायक त होइन, तपाईँको पनि योगदान छ नि त।
अब मैले अस्ति पनि भनेको छु, अहिले यो अब हेरिरहेको सम्पूर्ण पनि मेरो एकदम यसो छ, सुनिल थापाले यस्तो योगदान गरेछ फिल्म इन्डस्ट्रीमा होइन, भिलेनमा महाखलनायक उसलाई बनाइदिनुहोस् तपाईँहरूले। म त डान्स गर्ने, रेप गर्ने, अनि राई समाले गोजे मार्ने, कोही हिरोले गोजे मार्ने, म बिचवाला हो म चाहिँ होइन।
ओके हजुर।
तर भिलेनमा चाहिँ सुनिल थापा, सुनिल थापा ग्रेट है।
ओके दाइ, खलनायकको कुरा तपाईँले क्लियर गरिदिनु भयो, अब नायकको कुरा गरौँ। अहिलेसम्म पनि तपाईँको विवाद छँदै एउटा महानायकको विषयले लिएर होइन, राजेन्द्र खड्कीको नजरमा अथवा राजेन्द्र खड्कीले मान्नुपर्दा चाहिँ महानायक को त नेपाली फिल्म इन्डस्ट्रीको?
नायक त राई समाल भइहाल्यो नि, राई समालसँग होइन। म यसो होइन, कामको डेडिकेट यो जनरल माया गरे अनुसार त राई समाल नै हो भाइ, सिधै भन्छु होइन।
तर कतिपय त्यही भित्रको फिल्म इन्डस्ट्रीभित्रको मान्छेले मानिरहेको छैन दाइ।
अब यसो नि, अब केपी ओली दाईको कति गल्ती हुन्छ, अब टप लिडर नमान्ने, प्रचण्ड दाईको कति चाहिँ गल्ती हुन्छ, टप लिडर नमान्ने, शेरबहादुर दाईको कति गल्ती हुन्छ, टप लिडर नमान्ने त राई समालको पनि त्यस्तो होला नि त।
त्यो चिज खोतल्ने होइन नि त, हो कि होइन भनौँ न। हामीले जस्तो तिनजना टप मानेछ भने फिल्म इन्डस्ट्रीमा त टप छ नि त। जेसी हो सबभन्दा बेसी फिल्म हामी ऊ र म त मसँग मात्र 150वटा गऱ्यो होला कि। म त कम्पोजर हो है, म टप सब चाहिँ होइन भाइ।
राजेश हमालसँग तपाईँले 150वटा फिल्म गर्नुभयो।
मैसँग 150वटा, एनबीसँग अरू गर्दाखेरि 200 250वटा फिल्म गर्ने को नेपाली हिरोहरू छ हो 250वटा फिल्म गर्ने, 500वटा फाइट एक्सन गर्ने को छ संसारमै छैन म जस्तो।
धेरै छ।
तर म घमण्ड गरेन बाबु, म कम्पोजर हो, फाइट कम्पोज गर्ने मान्छे हो, म टप चाहिँ होइन। तर राजेश हमालको चाहिँ जुन योगदान छ नि त्यो हिसाबले राजेश हमाल ठिक छ।
हजुर।
जस्तै भुवन दाई सदाबहार नायक होइन, सुपरस्टार हो राजेश खन्ना जस्तै
तर कतिपयले त भुवन केसीले पनि महानायक मान्नुपर्छ भन्ने एउटा धारणा छ नि।
यसो छ नि त। अब अघि मैले भने नि गल्ती हामीले, मैले कस्तो छ भने एक्सन किङ शिवदाई, शिवश्रेष्ठ दाई होइन, सुपरस्टार लभर बोय भुवन केसी दाई होइन, गरिबदेखि माथिसम्म पुग्ने गरेर आएछ यो तिनजना।
हजुर हजुर।
अरू पनि छन् होइन, त यो तिनजनाको जुन छत्र बनाएको छ नि त पब्लिकलाई मैले भने ल शिवदाई एक्सन किङ सबैले हो भन्छ, भुवन दाई सदाबहार नायक हो है भन्छ है, सदाबहारै छ त बुढो पनि अहिलेसम्म ह्यान्डसम छ।
ह्यान्डसम छ, यङ छ।
म उसको अगाडि यङ छ नि अहिले, मभन्दा त्यो 5 वर्ष जेठो छ होइन। अर्को राजेश हमाल हाइट साइड एक्सन, उसलाई त एक्सनले नै गरेको हो, डायलगले पेलेर गऱ्यो भने त होइन, डान्समा कमजोर भए पनि एक्टिङमा कमजोर भए पनि पब्लिकले माया गरेको हो नि त। हामीलाई माया गरेर त हामीलाई यहाँसम्म पुग्यो नि त। त्यस कारण म सम्पूर्ण हाम्रो नेपाली फिल्म हेर्ने चाहिँ नमस्कार र एकदम मुरी मुरी धन्यवाद भन्छु। आजसम्म यहाँ राजेश हमाल, शिवराई, भुवन राई इन्टायर हामी फिल्म इन्डस्ट्रीलाई अहिले आएका केटाहरूलाई पनि यहाँ टेकाइदियो,
अहिलेको चाहिँ कस्तो छ तपाईँ अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
राम्रो छ।
जस्तो एउटा फाइटको ब्याकग्राउन्ड हेरौँ होइन, कसरी हेर्नुहुन्छ अहिलेको ब्याकग्राउन्डलाई, फाइटको सिनहरूलाई?
जस्तै म पहिला आउँदाखेरि मैले सबै आफ्नो आफ्नै ट्यालेन्ट छ, कोही कम छैन हो, एक कोही पनि कम छैन, म यो भन्ने छैन, आफ्नो आफ्नो छ है। पहिला श्रीकृष्णको आफ्नै हुन्थ्यो, श्रीकृष्णको फिल्म हेर्नलाई पहिला सोच्थ्यो मान्छेले, ओ श्रीकृष्णको यस्तो फिल्म हुन्छ है, सरोज खनालको फिल्म ओ यसले एक्टिङ गर्छ है, दिलीप रायमाझी चुलबुले डान्स गर्छ है, रमेश उप्रेती चक्लेट हिरो है, छ नि त पहिलाको त पब्लिक चोइस छ है।
छ।
राजेश हमालको त्यस्तै हुन्थ्यो, शिवदाको त्यस्तै हुन्थ्यो, भुवन दाईको त्यस्तै हुन्थ्यो होइन, अरू हिरो पनि छ, चोइस थियो कि, अब चोइस भएन कि होइन। अब बिस्तारै आयो हाम्रो बाबु विराजको छोरा आयो, एक्सनमा आयो होइन, नत्र भने भुवन दाईको छोरा Anmol lover boy, Pradeep lover boy होइन, अरू जति पनि छ लभर बोय छ नि त।
समीर भट्ट।
भयङ्कर एक्सनवाला त कोही पनि छैन नि त।
कोही पनि छैन। हजुर
हामीले छोडेदेखि मैले स्पेसली मैले 2015-16मा भनौँ न, 16मा त्यसपछि म प्रोजेक्टमा लागेँ नि त, मेरो ओएम गुरुको पार्क भवनतिर लागेँ नि त म।
हजुर।
अनि त्यस पछाडिका हिरोहरू चाहिँ त्यस छैन नि त। अब भुवन दाईको छोरा चल्यो कोरियन मुभीले गर्दाखेरि होइन, त्यसमा चाहिँ प्रदीप आयो होइन, त्यो पनि त्यो फ्लेभर लभर बोय त्यो भुवन दाई जस्तै हो होइन।
प्रदीप आयो।
भुवन दाईको इमेज चाहिँ त्यसलाई एक्टिङ सेक्टिङ गर्ने हो, बरु भुवन दाईको छोराले त्यति गर्दैन। तर अब त्यो कसो भने आर्यन र मङ्गोलियनको मिक्स हो होइन, एक किसिमको बमजन तामाङ र चाहिँ ब्राह्मणको मिक्स हो नि त होइन।
प्रदीप।
खत्री छेत्री भएपछि ब्राह्मणै हो कि थापा हो त्यो थाहा छैन है।
प्रदीप इन्टरकास्ट। ओके
हो, अब क्रस बच्चा राम्रो हुन्छ कि, त्यो बच्चा त मैले पाएकै थाहा छ महादेव फिल्म गर्दाखेरि बच्चैदेखि क्युट थियो कि, त्यो मङ्गोलियन र आर्यनको मिक्स हो कि, पत्यो पुरा आर्यन छ कि
ओके। हजुर। जस्तो तपाईँले चाहिँ नेपाली फिल्ममा चाहिँ जस्तो छ नि अहिले एकजुट हुन नसकेको हो, खुट्टा तान्ने प्रवृत्ति हो, किन बेला बेलामा विवाद आइरहेको छ त?
होइन। होइन, कसलाई फुर्सद कहाँ छ त, कहाँ नेपाली फिल्म पछि को लाग्छ त, आफ्नो व्यवसाय गऱ्यो आफ्नो गरिरहेको छ।
नेपाली फिल्मभित्रै पनि फलानाले फलानाले भनेको छ, फलानाले फलाना भनेको छ।
त्यो नभने त तिमीलाई यो मसला कहाँबाट पाउँछ त, चुप लगाएर बस्न पाउँछ तिमीलाई? फलानाले भन्यो नि ओहो एकलाई खिच्नुपर्छ, भाइरल हुनु परेन, भाइरल हेर्छ पब्लिक हेर्छ अनि पैसा आएन,
भाइरल होला कि फन्डा मच्चा हो त यो?
त्यो त फन्नै हो नि। अब पोलिटिक्समा केपी ओलीले एकदम एक ठाउँ पेल्छ, प्रचण्ड दाइले पेल्छ, शेरबहादुर दाइले पेल्छ, अरू पनि छ, माधव दाइले पेल्छ होइन।
कतिपय कुराहरू चाहिँ तपाईँको अब हल नपाउने स्थिति होइन, हल दिएन भनेर विवाद भइरहेको हुन्छ।
मैले हल बनाउने छु अहिले चन्यापुरमा मल्टिप्लेक्स, यहाँबाट घोषणा गरेँ ल मेरो पार्टनरहरू मल्टिप्लेक्स बनाउनु छ हामीले चाहिँ चन्यापुरमा, चन्द्रपुर मल्टिप्लेक्स है, राजेन्द्र खड्की हामी टिम छ, चन्द्रपुर मल्टिप्लेक्स दुईवटा हल, 150 सिटको र 300 सिटको, फुड कोर्ट सुट कोर्ट यो हामीले बनाउनु त्यहाँ।
कहाँ कहाँ भन्नुभयो? चन्यापुरमा राजेन्द्र खड्कीको टिममा छु।
हल पनि एउटा बनाऊ भने बनाइदिउँ भने कि त्यो यही क्षेत्रमा हो भने कमसेकम त्यहाँको स्थानीयहरूले काम पाउँछ नि त भयङ्करले।
ठिक छ।
नेपाल जनताले पनि अब अलिकति डिजिटल सिस्टममा हेर्न पाउँछ होइन, डल्बी हेर्नलाई कहाँ कहाँ आउनुपर्छ त्यही हेर्न पाउँछ नि त। त्यो हिसाबले हामीले गरेको। ल सुरेश है, मैले बोलिदिएँ, मदन दाई बोलिदिएँ, यही हो ल भाइ, मैले बोलिदिएँ है।
एउटा नयाँ घोषणा भयो दाइको है यो।
अब अस्ति गएर आइसक्यो, अहिले डिजाइन गराएको छ क्या हामीले चाहिँ।
हजुर।
होइन क्षेत्र त कहाँ छ भने यो क्षेत्रबाट नाम कमाएको, यही क्षेत्रबाट राजेन्द्र खड्की चिनेको। तर यो क्षेत्रभन्दा मलाई ठुलो मेरो नेपाल प्यारो छ कि। म त आजभन्दा 25 वर्ष अगाडि नै अमेरिका गएर बस्न सक्थेँ, मलाई त्यसै इन्भाइट, युरोपमा त्यति इन्भाइट, हाम्रो मिर्जु अमृत लामाज्यूले मलाई त त्यहीँ मलाई महिनाको 3 लाख पाउने जब दिएको, दिलीप रामाई पनि छ, शिवदाई पनि छ, सबै अगाडि मैले छोडेको। म पैसा पछि हिँडेर कि म नेपाल भनेर हिँडेँ कि, नेपालको यस्तो भएर मैले घचघचाउने हो कि होइन।
हजुर। दाइको थोरै व्यक्तित्वको पनि कुरा गरौँ दाइ होइन, तपाईँ अलिकति होइन अलिकति तपाईँ एउटा सोखिन हो गेटअपमा, खानपिनमा तपाईँ गेटअपमा अलिकति सोखिन हो राजेन्द्र खड्की?
व्यक्तित्व म खराब मान्छे हो, के कुरा गर्ने, अरू कुरा निकाल। मरिलानु केही छैन, अर भए पनि त्यही मासु भात खाने हो, यसो लाउने को हुन्छ त?
हजुर।
म त पेट काटेर खान्छु है, पेट काटेर लाउँछु। यो केपी ओली दाइले चाहिँ 12 लाखको जुत्ता, प्रचण्ड दाइले चाहिँ 16 लाखको चाहिँ घडी, त्यसो चाहिँ मैले त्यस्तो काम गरेर चाहिँ छैन है। किन हिजो उहाँहरू चप्पल, म त आफै दुःख गरेर पैसा लाउँछु कि, उहाँहरू हिजो चप्पल पड्काएको देखिरहेछ नि त।
आफ्नै परिचयमा लाउनुहुन्छ राजेन्द्र खड्कीले? आहा आहा।
उहाँहरूले अब लगायो, हाम्रो सुपर लिडरहरू लाउनुपर्छ भन्छ म। संसारमा कुनै पनि देश बन्दा लुटेराहरूले बनाउँछ कि,
नेपाल बनाएको छ त दाइ, अनि लाग्छ तपाईँलाई?
नेपाल त अब डुब्यो नि त। नेपाल कसले लुटेन भन न, किराँतकालले लुट्यो, अनि नेवारहरूले लुट्यो हो, शाह वंशले लुट्यो, राणाहरूले लुट्यो होइन।
लुट्यो।
सिधै भनेको यो नेपाल आमालाई, अरू होइन, म नेपाल आमाको कुरा गर्दैछु है, त्यसको पनि म भन्छु। त्यसपछि आयो के, काङ्ग्रेसले लुट्यो, एमाले लुट्यो, माओवादीले त ब्याङ्कै लुट्यो, सबै लुटेर लुटेर भनेपछि यसो चल्दो रहेछ त। यो यहाँ मात्रै होइन रहेछ क्या बाबु, यो इन्डियामा हो।
सबका सबले।
कुनै पनि देशमा हुँदाखेरि अब हिटलरको लियो न, जर्मनसम्म पुरा लियो, जापानिजले लियो भन्दाखेरि यो लुट्ने के, लुटेर भने डनै डनहरूले चलाउने रहेछ क्या।
लुट्ने आँसु।
अनि हामी चाहिँ डन हो नि त, अनि सबै जनता डन हो है, अब हामीले पनि लुट्ने हो।
जस्तो दाइको मैले सुनेअनुसार जहाँसम्म मलाई हजुर
त्यो चाहिँ किन भने भन्दाखेरि सुरु त यहाँ किराँत कालबाट सुरु भएको नि त हाम्रो देशमा त। अनि त्योभन्दा भगवान्को काल थियो, त्यो हामीले देखेको छैन, खालि टुणालहरूमा त्यही मात्रै चित्रमा देखिरहेको छ होइन।
यो लुट्ने चाहिँ पहिलादेखि सुरु भयो दाइ।
त्यो यो एक किसिमको कस्तो भने त्यो राम्रो पनि छ क्या लुटेको। अब पावर त गर्नु पऱ्यो नि। एउटा गाउँमा गएर, पहिला गाउँै भनौँ न, हाम्रो त कति जनसङ्ख्या हुन्थ्यो र, गाउँमा गएर त्यहाँको सिस्टम नबसाएपछि एकजनाले अधीनमा लिएर होइन, अधीनमा लिएर आफ्नो आसेपासे सबैलाई राखेर त्यहाँ सिस्टम बनायो भने त्यसो लुट्यो भनेको है। लुट्यो भनेर सबैलाई लुटेर खाएको त्यसो भनेको होइन है मैले चाहिँ।
होइन,
भन्दाखेरि पावरहरूले चाहिँ चलाउनु रहेछ कि यसो चाहिँ।
जोसँग पावर छ उसले चलायो।
अब खान खानु अति खाएको भएर मात्रै अहिले भने यो आएको कि। अब मल्लकाल मल्लहरू पनि त यहाँको त होइन त होइन।
हजुर।
यहाँको यसो हेऱ्यो भने त के ज्यापुहरू, के तामाङहरू होइन, यही हो प्योर नेपालीहरूको चाहिँ।
हजुर। हजुर।
हामी खड्की पनि होइन त के, कति भनेको हामी राजस्थानबाट आएको अरे कि हाम्रो वंशजहरू।
ए हजुर।
यहाँको टिपिकल भनेको त तामाङ, मगर अनि नेवारमा पनि छ त्यस्तो ज्यापु, ज्यापु हामी खेतमा काम गर्ने ज्यापु भन्छ कि, यही त हो नि आदिवासी भनेको त।
हजुर हजुर।
अनि अलि एउटा कुरा म अचम्म लाग्छ, हाम्रो देशमा हामी आदिवासी भन्नुपर्ने कस्तो मूर्ख भने कि, अब बरु अरू अरू कास्टको प्रवासी भन्ने नि,
हामी आफूले होइन। हजुर
अब आदिवासी भन्नुपर्छ त भने कि हामी पढाइ लेखाएको छैन र कान्छा, अनि हामीलाई हो।
हजुर हजुर। ठिक छ दाइ, अलिकति अन्त्य अन्त्यमा छौँ दाइ होइन। तपाईँ मलाई जहाँसम्म जानकारी भएछ तपाईँ एउटा जुत्ताको सोखिन व्यक्ति, तपाईँको आफ्नो ब्रान्ड पनि छ दाइ अहिले होइन दाइ?
यो सबै फोन मैले भने यो लगाउने यो स्टाइल होइन सब म भुवन दाईबाट इन्सपायर भएको है।
तपाईँ आइडल मान्नुहुन्छ भुवन दाइले यो गेटअपको विषयमा?
ए म त 100% 100%। अहिले पनि भुवन दाई हेर्नु न, त्यो लाग्छ त्यो झन् झन् 70 वर्ष पुग्ला भनेर उसले मेन्टेन गर्छ है।
मेन्टेन।
लास्ट चेन्ज स्मोकर हो त्यो, फेरि चिया लास्ट खानुपर्ने हो। भगवान्ले चाहिँ दिएछ कि पावर उसलाई पनि, एक्सर्साइज पनि गरेन केही गरेन त्यो बुढाले।
यो स्मोकिङमा ड्रिङ्किङमा चाहिँ कतिको इन्ट्रेस्ट छ दाइले? यो स्मोकमा ड्रिङ्कमा कतिको इन्ट्रेस्ट छ दाइले?
ड्रिङ्क म स्पोर्ट्सको भएर मैले हेटौँडामा धेरै उद्धार गरेको छु कि रक्सी कि त्यो रक्सी छ नि त्यो 3 मोर एक बोतलको ठाडो खान्थ्यो कि, अनि नुन
हजुर। कहिले पनि त्यो अनुभव गर्नुभयो भने दाइले? हजुर।
यसो गर्थ्यो कि कति मान्छे मऱ्यो भने म त्यो खानु छोड्यो, त्यो कसो कसो मर्दो रहेछ कि रक्सी धेरै।
त्यो जमानामा। हजुर।
मैले पनि भने नि जे पनि धेरै खाए चाहिँ अमल हुन्छ कि, म पनि अमलीको है।
हजुर।
यो चाहिँ म के भयो भने गुरुबाको म फर्स्ट कराटे फाइट कम्पोज गर्न गएको, अनि पाकिस्तानी फिल्म एउटा आएर क्यामेरा कहाँ कहाँ हाल्छ भन्ने मैले थाहा पाएँ। त्यो भनेको गुरुबा रिसाइहाल्यो, त्यहाँदेखि खैनी खान थालेको, मरेका त्यो 2 महिना छोडेको छु। त्यसपछि अब त्यो छोडेँ कि बिर्सिने, के बिर्स्यो के, म पनि मरे मरोस् भनेर खैनी, म पनि त्यसो है, म पनि खराब बानी मेरो चाहिँ खैनी खान्छ है।
हजुर। हजुर। ओके, ठिक छ।
म त रातभरि खान्छु, म त यो खैनी यहाँ राखेर भात पनि खाइरहेको हुन्छु, म चिया पनि खाइरहेको हुन्छु, म निकाल्दैन।
खैनी त्यति प्यारो दाइ।
प्यारो होइन, गुरुबाको प्रसाद भयो नि यो। अब पिने वालोको पिने के बहाना चाहिए त हो नि।
हजुर।
राति सूर्य अस्त ब्राह्मण मस्त भनेको जस्तो राति अब यहाँ चिसो हुनुपर्छ आज त है भनेको जस्तो त हो नि।
हजुर। हजुर। तपाईँको जुत्ताको विषयमा आयो भने अलिकति तपाईँको अलिकति ब्रान्डको बारेमा थोरै खुलाइदिनुहोस् न, जहाँ कि राजेन्द्र खड्कीको एउटा सिग्नेचर चाहिन्छ।
यो यसो यसो करेक्ट मैले यो के भयो भने मैले पहिला भुवन दाइको जुत्ता चाहिँ पालिस गर्न आउँथ्यो कि यो न्यु रोडमा 551 नम्बर कति गाडी लिएर आउँथ्यो, त्यहाँ घुइँचो लाग्थ्यो कि बुढोले 7-8 जोरै निकाल्थ्यो कि।
भुवन दाईको जुत्ता। हजुर।
त्यो बेला 5000 6000 जुत्ता होला कि त्यो बेला कुरा गरेँ यो 41-42 सालको कुरा गरेको होइन।
त्यो बेला। हजुर।
त्यो हेरेपछि मलाई पनि म कम्पु सुजमा लाउँथेँ त्यो बेला चाहिँ, म त ब्रुसलीको फलोवर हो नि त होइन।
फलो, ओके, फलो गर्नु
अनि स्पोर्ट्स सु लाउँथेँ कि म कराटेको, म सिकाउँथेँ त्यो बेला चाहिँ यो रङशालामा क्योक्सनमा हाम्रो जगर्जन गुरुको क्योक्सन मासुवामा गुरु चाहिँ त्यो म सिकाउँथ्यो।
हजुर। हजुर।
त्यहाँ एकदम हेर्नु गयो त यहाँ लामो लामो जुत्ता यसो अब कति पर्छ भने त अब कसलाई थाहा छैन, बुढोले जम्मै बाहिरबाट ल्याउने छ। नेपालमा डिङ्गो लाउने भन्ने चिज कम मात्रै छ कि होइन।
कम मात्रै।
डिङ्गो चलाउने भुवन दाइ हो, ग्रेट सेल्युट। अनि त्यो जुत्ताको जस्तो भुवनलाई मैले 700 रुपियाँ लिनु खर्च गरेर 7-8 दिन लाएर हाम्रो एउटा सार्की भाइ कहाँ बसेर जुत्ता बनाएको छु कि त्यहाँ पैसा छैन, होइन पैसा एक्सल छोडेर आएको नि त बाउको सम्पत्ति किन लिनु भनेर होइन।
त्यस्तो शौकिन है तपाईँ? ओके। ओके।
मैले त 37 सालमै एक्सल यहाँ 4 रुपियाँ बेचेको टेङ्गल फाँटको 1 रुपियाँ निक्ल्यो एक्सल किन लगाएँ नि मैले त होइन। अब बाउलाई छोडेर आयो नि त, बाउको पैसा नआएपछि यहाँ दुःख पाएँ नि, चौटी घोट खान नपाएर भोगभोगै गरिसकेको छु।
हजुर हजुर हजुर।
अनि त्यो मैले एक हप्ता चाहिँ लाएर जुत्ता लाएर अनि सुटिङमा गएको थिएँ कि म।
हजुर।
एक दिन चाहिँ म यो बुढोभन्दा म भयङ्कर लाउँछु है मनमा कि त्यो अलि याद गर्नु, आजभन्दा 30 वर्ष अगाडि फिल्म हेर्नु त भुवनको डिङ्गो, भुवनले लाउने लुगा अहिले पनि हिरोले लाउन सक्दैन, त्यस्तो सेन्स भएको मान्छे के।
त्यो सोच आएको थियो त्यो बेला तपाईँलाई?
अनि त्यहाँबाट गर्दा गर्दा हामी हङकङमा सँगै थियौँ, दाइले मलाई त्यो करोडपति टाइटल सबै दियो, त्यो पैसा कमायो नि त, अनि मलाई घुमाउन लगेको थियो कि।
हजुर। हजुर।
अनि त्यहाँ जुत्ता किने मार्बोलो कम्पनीको बुट दाइले पनि लियो, मैले कस्तो दाइ काइता मैले पनि लगाएँ कि, मैले यसो हेरिसकेँ पैसा कति भनेर फोनले यसो सम्झेर ठ्याक्कै आयो।
हजुर।
अनि त्यहाँबाट त्यो चाहिनेलाई जुत्ताको हिसाब गरेँ कति हो भने 26,000। फोन त तर्स्यो,
भन्दै आहा।
ए म र यसो त 3,000 आउँछ होइन दाइ, मलाई त त्योभन्दा माथि पुग्नु नि थियो होइन दाइ, म त लगाइसकेँ, पैसा दिने हो ल्याएको छ, पैसा दिने हो दाइ।
लगाइसक्यो। उहाँलाई देखाउनको लागि पनि तपाईँले किन्नुभयो।
दाइले के भएछ भन दाइ, तपाईँले भन्ने शब्द न मेरो बाउलाई लायो न मेरो बाजेलाई लायो, यो 26,000 जना जुत्ता म लाउँदैन, मैले त दाइको अगाडि किनेर ल्याएर आएको थिएँ नि त।
हजुर।
त्यहाँदेखि जे होस् म उहाँको इन्सपायर के होइन, उहाँबाट म इन्सपायर भनौँ न। अहिले जुत्ता त मेरो छ 10-12 लाखको जुत्ता छ, सबै मिलायो भने मैले अस्ति एक्जिबिसन त्यो किन गरेको भन्दाखेरि, अनि अब आयो जुत्ताको ब्रान्डको कुरामा के,
हजुर। एकदम एकदम हजुर।
मैले लाउने जुत्ताहरू 50,000देखि 2 लाखसम्मको छ है बाबु। अनि यो हार्ले डेभिडसनसँग अहिले किन्यो 35,000 पर्छ कि।
तपाईँको सिग्नेचर चल्छ त होइन?
अब मैले बनाएको म भन्छु तिमीलाई, म अन्डरग्राउन्ड जुत्ता अहिले 35,000 छ। मैले न्युरोक होइन हार्ले डेभिडसन त्यस्तो जुत्ता छ मसँग एकदम युनिक। म विदेशमा गएँ कि कोरियामा गएँ कोरियामा किनेँ, जापान गएँ जापान किनेँ, म सोकिन कि होइन।
सोकिन अवश्य।
अब मैले के सोचेँ भने जुन बेला भुवनले जुत्ता चाहिँ त्यो आउँदाखेरि मसँग पैसा नभएर 700मा बनाएँ नि त, डिङ्गो त डिङ्गो बनाएँ नि मैले पनि।
हजुर। बनायो अभियसली।
तर अहिले मैले के गरेँ भने त्यो 35,000 जाने जुत्तालाई सेम त्यही steel toe leather sour leather जम्मा 5,000मा है, एक वर्ष ग्यारेन्टी।
गर्नु।
फेरि यो हामीले किनेको जुत्ता मसँग भएको जुत्ता कुनै पनि ग्यारेन्टी छैन है। 50,000 बाबुले पनि अहिले पाउँछ, यहाँ मेडिसन यहाँ छ कि होइन, अनि बासमानको छ, अन्डरग्राउन्ड छ, त्यहाँ गयो भने जुत्ता कति 50,000 तिर्ने हो, ग्यारेन्टी छ, जुत्ता ग्यारेन्टी छैन भन्छ कि। मैले चाहिँ ग्यारेन्टी दिएको किन थाहा छ?
तपाईँको ब्रान्ड 5000 पनि युज गर्नु सक्ने भयो with guarantee.
अब त्यो boot With guarantee, त्यो बुट चाहिँ त्यही सेम बुट त्यहाँ किन गयो भने 30,000 35,000 छ।
ओके।
त्यो मैले किन गरेँ भने जुन फोनको त्यो बेलाको 9,000 जना जुत्ताको अगाडि मसँग पैसा थिएन नि त, मैले 700को बनाएँ नि, तर उसको जति ब्रान्ड त बनाउन सकेन, तर मैले यो ब्रान्डै बनाइदिएँ कि।
किन गरेर भन्नुहोस्?
अनि RK boot club,
RK, यसको फुल फर्म पनि भनिदिनुहोस् न।
RK Rajendra Khadki boot club भइहाल्यो त होइन, त्यो क्लब हो कि त्यो चाहिँ।
Rajendra Khadki, हजुर। कहाँ छ त यो पनि खुलाइदिनुहोस् ल, कहाँ छ यो पनि खुलाइदिनुहोस्।
होइन अहिले त नैक्यापमा अनलाइन गरिरहेको छु मैले, अनलाइनमा त आइरहेको छु मेरो।
अनलाइनमा पाइन्छ त।
5,000मा किन गरेँ भन्दाखेरि अब मैले यो बुटलाई यहाँ सो गर्न सक्दिनँ, अब यहाँ किन यति छ यो बुट होइन, यो 50,000 पर्ने बुट हो, यो त सो गर्ने कुरा आएन।
हजुर।
अब जुन चाहिँ मार्केटमा गएर त्यो किन्नु गयो भने चाहिँ 25देखि 30-35 हजार पर्छ भने त्यो 5,000मा हाम्रो नेपाली लाउनु पाएँ कि। अनि कसको लाउनु पाएँ? राजेन्द्र खड्की दाइले लागेको जुत्ता लाउनु पाएँ है
आरके, हजुर।
होइन। त्यो बुट नै त्यो बुट साँच्चै किन्नु गयो भने त्यो तिम्रो 25,000 30,000 छ भने त्यही मेटेरियल त्यही एकपल्ट बरु त्यो जुत्ता ग्यारेन्टी छैन हो। मसँग छ त्यो 30-40 जोड छ मसँग, कुनै जुत्ताको ग्यारेन्टी छैन, स्पेनमा किनेको पनि ग्यारेन्टी छैन, यो ग्यारेन्टी के। अझ 6,000 दियो भने 5 वर्ष ग्यारेन्टी, त्यो 5 वर्ष
भनेपछि जुत्ता लाउन मन भएको तर किन्ने हैसियत नभएको व्यक्तिहरूको लाइफ बनाउनु भयो तपाईँले।
लागि चाहिँ पर्फेक्ट बुट लभरहरूलाई भनौँ न। अहिले चाहिँ हामीले बुटको डिजाइनहरू 4वटा डिजाइन बनाइरहेको छौँ होइन। अनि त्यसपछि डिङ्गो बुट लभरहरू भनौँ न होइन।
हजुर।
अब कुनै दिन म भुवन दाईको नाम राख्छु, मेरो आरके बुटमा म गयो भने भुवन केसी डिङ्गो दाईको नाम म ब्रान्ड बनाउँछु।
त्यो पनि सोच्नु भएको छ।
अब मेरो ब्रान्ड भइसक्यो।
आजको दिनमा राजेन्द्र खड्कीले चाहिँ कति मूल्यको चाहिँ एउटा जुत्ता लाउँछ त दाइ?
मैले त्यही हो $1,500 भनेको कति भयो अब त्यसले गर्दाखेरि 2 लाख कति पर्थ्यो त्यो। केपी ओलीले 12 लाख लाग्छ यार, के भने हाम्रो नेताहरू।
ना।
तर पहिला चप्पल पड्काएको पो टेन्सन भयो। म त सुरुमै म गाँठेसको छोरा हो। हेटौँडामा राजेन्द्र खड्कीको बाबु चाहिँ शीतलाल साहु भने यो खड्कीहरूको कसैहरूको चाहिँ राजै हो, सबै टेकाएकै हो मेरो बाउले। 3 सालदेखि बसेर त्यहाँ औल लाग्दाखेरि त्यसको छोरा हो।
हजुर।
म चाहिँ चप्पल पड्काएको होइन है, होइन गाउँमा चप्पल पड्काएको छ पहिला त। अब क्या हाफ प्यान्ट एउटा तेल यहाँ हाल्यो, त्यो बच्चा बच्चा बेला त चप्पल पड्काएर जान्छ हो नि।
अह अह अह
तर चप्पल पड्काएको मान्छे त्यो हैसियत नभएको मान्छे आज 12 लाख जुत्ता लगायो भनेपछि राजेन्द्र खड्की 2 लाख त के हो, के न के नि।
सामान्य लाग्छ होइन यो मान्छे।
म त भुइँ मान्छे भइहाल्यो नि।
हजुर। जस्तो यहाँनिर हामीले कुरा गरेर त गुन्डाको कुरा आयो दाइ होइन, तपाईँको भिलेनको कुरा आयो दाइ, डनहरूको कुरा आयो दाइ होइन, सेक्सी कुरा आयो दाइ।
सेक्सीको कुरा बाँकी के छ अब घाटमा जाने कुरा बाँकी छ नि।
जस्तो तपाईँले छ नि, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई? धेरै खालका डनहरू छन् होइन?
होइन, मसँग त सबै मलाई सबैले माया गर्छ, सबैले मान्छ पनि है, फेरि माया मात्र होइन होइन, सबै अलमोस्टली डनहरूले मान्छ मलाई।
तर जसरी उहाँहरूको नाम चलाएको छ त्यो हिसाबले त राजेन्द्र खड्कीको नाम आएन नि होइन?
म कुनामा छैन नि त, म सुनामा छु नि त भाइ। राजेन्द्र खड्की जस्तो नाम हुन्छ? उनीहरूलाई कतिजनाले चिन्छ? मलाई संसारले चिन्छ हौ। राजेन्द्र खड्की फाइट आएर भनेर उहाँहरू पोलिटिकल ब्याकग्राउन्डमा फस्यो नि त।
तर उहाँहरू त वान्टेडमा हुनुहुन्छ नि, राजेन्द्र खड्की वान्टेडमा।
राजेन्द्र खड्की भनेको वर्ल्ड वाइडै चिन्छ नि त। मैले इक्जाम्पल माइन्ड नगर्नु है भाइ, मिलन चक्रेलाई हेटौँडामा गएर चिन्छ? चिन्छ? तिम्रो गाउँमा गएर चिन्छ? उसको कहाँ चिन्छ? काठमाडौँमा, अनि त्यो पोलिटिकल सर्कलमा मिलन चक्रे भनेपछि इक्जाम्पल लियो कि होइन।
ओके।
दिपक मनाङ भन्यो नि, दिपक मनाङलाई चिन्छ त हेटौँडामा कसले? राक्षसाङ खैराङमा चिन्छ, राई गाउँमा चिन्छ? चिन्दैन। त्यहाँ को चिन्छ? राजेन्द्र खड्की, राई समाल। हाम्रो नाम भने त्यति छ हो। तिमीलाई कम्पेयर उचित छैन भनेर मैले तिमीलाई काउन्टर दिएको है, तिमीलाई दिएको यो काउन्टर, तिमीहरूलाई चाहिँ होइन है साथीहरू।
हजुर हजुर हजुर।
मैले जहिले पनि डनहरू इनोसेन्ट हो, ब्रेभ हार्ट हो भनेछ।
सम्बन्ध राम्रो छ दाइको।
मलाई त मान्छ नि। अब म पनि घोडा लिएर बस्ने हो, उनीहरू पनि घोडा लिएर बस्ने हो। म पनि लाइसेन्स होल्डर हो, उनीहरू पनि लाइसेन्स होल्डर हो।
हजुर।
म 32 सालको लिएर बस्छु, म त सब म त सोही गरिरहेको छु। अब ओछ्यानमा जहिले पनि मेरो तकियाको त्यहाँ 32 साउन्ड र 10 साउन्ड लोड गरेर सुत्छु म त।
हामी अन्त्य पनि छौँ दाइ, जस्तो थोरै कुरा म जोड्न चाहेँ, अन्त्यमा छौँ। दाइको नजरमा हेर्दाखेरि चाहिँ माया भन्ने शब्दले चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अघि नै दिइसक्यो, आमालाई सोध्ने, हामीलाई नसोध्ने। अब त्यो सोध्नै परेन। महादेव भगवान्लाई सोध्ने पशुपतिमा गएर टुनालमा किन राख्यो भनेर टुनालमा सोध्ने हो होइन। के नदीमा जाने हो हामी। माया भनेको अहिलेको आएर चाहिँ ग्याम्लिङ हो क्या भाइ, ग्यामल गेम गर्छ कि मायामा। होस गर्नु, सबैलाई एकदम सचेत गराउँछ।
अहिले त्यो चलिरहेको छ दाइ।
पहिलाको माया भनेको कस्तो हुन्छ भने भित्रबाट माया हुन्छ, पारिवारिक हुन्छ, छरछिमेकी हुन्छ। माया गरिसकेपछि कसले देख्ला भनेर कस्तो कस्तो जान्छ, त्यसपछि उनीहरूले त्यो मायालाई निभाउँछ कि। अब अहिलेको माया त यो मोबाइलमा चल्ने त हो नि। हेलो हाई के छ, जाउँ डेटिङ जाउँ,
भनेपछि अहिलेको माया भने फेक छ।
फेक होइन, फ्रिडम, म्याक्सिमम् फ्रिडम भयो नि।
Maximum freedom.
मैले मेरो छोरीलाई भनेको छु, म कसैलाई पनि चाहिँ कन्ट्रोलमा राख्दिनँ। मैले भन्छु लाइफ तिम्रो हो, तिमी गर छोरी, यसबाट बच है, अनि त्यसबाट जिन्दगी चाहिँ तिम्रो भविष्य बन्छ भने त्यो जय हुन्छ, म त जय मानिदिने हो नि त। त्यो चाहिँ केयरफुल हो है सबै। मैले अहिले यहाँबाट पनि सबै आमालाई के भन्छु होइन, सबै अहिले भन्छ, अहिलेको यो 21औँ शताब्दीको लास्ट पोइन्ट छ हामी, यो कलियुग त भयङ्कर भइसक्यो।
त्यो खालको काउन्सिल चाहिँ तपाईँले आफ्नो फ्यामिलीमा गर्नुहुन्छ?
सबैको फ्यामिलीलाई के भन्छु भने कसलाई पनि टाइट नगरिदिनु है, यस्तो उस्तो उस्तो कडा हुन्छ नि, प्लिज नभनिदिनु, सम्झाउनु।
विवाह चाहिँ के हो त दाइ त्यसको लागि? विवाह चाहिँ के हो? राजेन्द्र खड्कीले बुझेको विवाह चाहिँ के रहेछ दाइ?
आफैले आफैलाई नबुझ्नुमा एउटा, र आफ्नो भित्रको कुरा आफूले बोलेको कुरा अरू नबुझेपछि विवादित त्यही त हुने त हो नि।
विवाह।
ए विवाह भनेको विवाह त अघि नै भनिहाल्नु, टुनालमा के छ त्यसको लागि त सृष्टि गर्नलाई त हो नि, होइन?
हजुर।
अब मेरो चाहिँ कति 10वटा नाति छ, अहिले 11वटा भयो, 6वटा छोरी छ होइन, 2टा छोरा छ, अब नाति नै 11वटा छ। त्यही हो विवाह भनेको, बजाउने निकाल्ने हो।
र जीवन के हो त राजेन्द्र खड्कीले बुझेको जीवन चाहिँ?
जीवन भनेको यही हो, मोज मस्ती गर्ने होइन, लास्टमा घाटै जाने हो।
टेन्सन गर्नु भएन?
हो लिने टेन्सन लिने, अति नलिने के मर्ने जस्तो टेन्सन शरीरलाई किन खर्च, म लिइसकेँ बाबु, म चाहिँ यसरी यो टाउकोले फुटाउने यहाँ होइन, इँटा फुटाउने मान्छे कति भित्तामा हान्यो होला रिसले कि हान्न नपाएर हानेको कि त्यो भित्ता आफ्नै परिवारलाई कसरी हान्ने भने हाने कि हो त नि, त्यही हो।
सहन नसकेर। साथीभाइ चाहिँ के हो त राजेन्द्र खड्कीको लागि?
साथीभाइ एउटा मेडिटेसन हो, मेडिटेसन गर्छ साथीहरूले कि आफूलाई परेको साथी के छ यार, जाउँ हो र यार, जाउँ यसो भयो यार, त टेन्सन नलिने यार। एउटा चाहिँ ब्याकबोन हो साथी पनि, साथी भनेको एउटा ब्याकबोन हो है।
त्यसरी बुझ्नुहुन्छ तपाईँ?
अब बुढी राइट होइन, अर्को बुढी लेफ्ट, म त दुईवटा बुढी भएर भने है, राइट लेफ्ट यो बाबुआमा अरू चाहिँ माथि यहाँ टाउको, साथीहरू ब्याकबोन हो होइन, अनि छोराछोरीहरू खुट्टा हो, उसले दोहोऱ्याइन्छ कि उनीहरूको पावरले, त्यस लिन्छु म चाहिँ।
लेफ्ट। अरूको नहोला। हजुर।
साथीहरू भनेको ब्याकबोन हो है, परेपछि साथीहरूले सक्ले गर् नसके पनि उसले सान्त्वना दिनु आउँछ है, साथी भनेको त्यस्तो हो कि।
ब्याकबोन हो।
चेला चपेटा चाहिँ होइन है, फेरि चेला चपेटा भनेको अवसरवादी हुन्छ
हजुर हजुर। अन्त्यमा एउटै प्रश्न।
होइन, अवसरवादी भएर फेरि मलाई पनि भन्छ है, मैले चेला चपेटामा गुरुबाको कोही नभए मैले दागबत्ती दिएँ है, मेरो सौभाग्य हो है, मैले गर्व गरे होइन, गुरुबाको कोही थिएन, आफूले सक्ने घर पनि बनाइदिएँ, मैले घरमै बस्नु भनेको औषधि उपचार पनि गरेँ, पैसा पनि उठाइदिएँ, अहिले पनि 8 लाख रुपियाँ छ गुरुबाको नाममा क्रिस्टल फाइनेन्समा।
हो, हजुर हजुर हजुर। हजुर हजुर।
मेरो नाउँ नभए त त्यो खाइसक्यो होला क्रिस्टल फाइनेन्सले, यो राजेन्द्र खड्कीले मार्छ भनेर। मैले द्वन्द्व सङ्घमा त्यो पैसा चाहिँ ल्याऊ भनेको दिएन, सिडिओ कार्यालयमा के रहेछ भने मैले दागबत्ती दिएको भएर चाहिँ राजेन्द्र खड्कीले चाहिँ दागबत्ती दिएको हुनाले यो पैसा लिएर चाहिँ संस्थामा दिन पाउँछ होइन, न त अरूले पाउँदैन भनेर रोकिरहेको छु होइन।
हजुर।
अब मैले यो त्यो पैसा त्यहाँ गएर त्यो फटाहरूले सघाउँछ, त्यो द्वन्द्वको सबै मान्छेहरूले सघाउँछ भने म किन दिनु त्यहाँ, बरु मैले गुरुबाको छोरी छ के बम्बेमा,
हजुर।
गुरुबाले कमाएको चिज उसको छोरीले जाओस् न,
हो हो हो
गुरुबाको त कति कति खाइदियो भने 12-15 लाख, लास्टमा गुरुबा बित्दाखेरि ओछ्यानमै थियो 1.5-2 लाख रुपियाँ, लास्टमा राजेश हमालले भेटाएर 5,000 दिन आएको थियो, यङ म्यान भन्थ्यो कि राजेशले, हो त नि होइन।
हो हो हजुर। है।
अब यसो नि लाइफ हो, हेर बाँचेपछि मर्नु नै छ होइन।
हजुर।
अब फिलोसफरमा गयो भने बुद्ध भगवान्ले कहिले पनि, म बुद्धको मेरो घरमाथि छ बाबु है, मेरो घरमा म पनि त्यो किन गरेको भन्दाखेरि बुद्ध हामीले भगवान् हामीले भन्यौँ कि बुद्ध भगवान्ले कहिले पनि म चाहिँ भगवान् हो भनेन कि, म मार्गदर्शक हो है, मैले गरेको कुराहरू चाहिँ यस्तो यस्तो फलो गरेर राम्रो हुन्छ है यो जिन्दगीमा।
हजुर। यहाँ छ हामीलाई। हजुर। ह भन्दैन। हजुर।
त्यो त राजाको छोराबाट निस्किया हो नि त, सबै परित्याग गरेपछि उसले स्टडी गर्यो नि त होइन, त्यो भएर बुद्ध भगवान्लाई फलो गर्छु कि म।
सिद्धार्थ गौतम। हजुर।
अनि अर्को कुरा मैले बुद्ध भगवान्ले चाहिँ छुटेको कुराहरू छ कि, बुद्ध भगवान्ले ठुलो छुटेको कुरा के छ भने, म अध्ययन किन म घरमा प्रायः यो अलि चाहिँ बुद्धिस्टको रुमर्चीहरू त भगवान् भइहाल्यो, उनीहरू छँदैछ, कसैको पनि घरमा हुने के ठुर हुन्छ कि के हुन्छ, म त बुद्ध भगवान् मैले पनि राखेको भएको है।
हजुर।
मैले चाहिँ यो बुद्ध भगवान्को चिफहरूलाई के, जस्तै अब यो देशको चाहिँ प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओलीलाई चाहिँ चिफ भने जस्तै बुद्ध भगवान्को चिफलाई चाहिँ रुमर चाहिँ अनि के के त्यसपछि मलाई के थाहा छैन, अब के के छ के त्यहाँ होइन।
आफ्नो छ, आफ्नो छ।
मैले पनि गुरुबाको चाहिँ घेवा गरेको हो, 2.5 लाख खर्च गरेर त्यही मनाङ गुम्बामा।
हजुर। हजुर।
उहाँहरूलाई मेरो अनुरोध के छ भने भगवान् बुद्धले हामीले भगवान् बनाएको, उहाँले त आफूले कहिले भनेन, म त एउटा अनुयायी हो, एउटा बाटो त्यो मार्गदर्शक भनेछ कि।
हजुर हजुर।
उहाँले छुटेको मेरो एनालाइसिस म रङ हुनसक्छ होला कि, तर म हजुरलाई के रिक्वेस्ट गर्छु भने बुद्ध भगवान्ले 4 घन्टा भए पनि खेती गर, दक्ष काम गर है बुद्धिस्टहरूलाई, त्यो चाहिँ भनेर गएन कि, खालि पढ यो गर मागेर खाऊ भन्ने भयो कि।
ओके।
कमसेकम यो बुद्ध भगवान्को सबै यो अनुयायी अहिले करोडौँ करोड छ नि, 4 घन्टा खेती गऱ्यो भने कति उब्जनी हुन्छ। खालि पढेको पढ्यो यो पढ्यो, बिहान खायो बेलुका 4 पल्ट 5 पल्ट त्यो मुस्लिम समाजमा
बुद्ध भगवान्ले त अन्याय नगर, अत्याचार नगर, झुटो नबोल, हिंसा नगर, त्रिपिटक।
अनि चुप लाएर बसेर किताब पढेर खाऊ भनेपछि तिमीले के काम गर्छ त भने नि बुद्ध भगवान्को मिस्टेक भयो कि त्यहाँ। मैले चाहिँ उहाँको त म त बुद्ध भगवान् त पुरै पढेको छु नि, बुद्धको त्यो अब भित्रभित्र अब कसले कसले पछि लेख्यो, हामीले हेर्ने भनेको 8-9 वटा पोइन्टहरू हो नि त होइन।
त्रिपिटक।
त्यो पोइन्टभित्र चाहिँ मैले देखेको कि ल अहिले पनि ल बाबुलाई भन्छु, ल बाबुले बुद्ध भगवान्ले मिस्टेक गरे हो कि नि यो चाहिँ अहिलेसम्म खालि पढ यो गर घेवा गर यो गर होइन, कोही भित्यो भने यो गर, त्यो होइन नि त।
ओके। हजुर।
मेरो सोचाइ के हो भने इन्टायर अहिलेका नेताहरूलाई पनि भन्छु कि होइन, कमसेकम आफ्नो कार्यकर्ताहरूलाई उसले गरिरहेको छ विप्लवजीलाई, त्यसको लागि ग्रेट सेल्युट है। उहाँले चाहिँ कति रोप्ने चाहिँ जग्गा त्यहाँ क्याप्चरै गरेर त हो नि, अघि कुरा हाल्यो त्यहाँ खेती गरिरहेको छ भने बुद्ध भगवान्को यो चिज गरेर त गजब हुन्थ्यो कि। मलाई लागेको कुरा है, मेरो लागेको कुरा हजुरहरूलाई मैले अनुरोध गरेको, यो चिजहरू तपाईँहरूले जो निकाल्यो भने बुद्ध भगवान्ले बाटो देखाएको छ, तिमीहरूको कति दिमाग छ भनेर सोचेँ है, तपाईँहरू त्यही दिमागमा मात्र छ, यो चिज मेरो सोचमा आयो है भन्यो भने मेरो घरमा एकपल्ट आउनुहोस्, तपाईँले हेर्नुहोस् है।
लागेको कुरा तपाईँले राख्न पाउनुभयो। सत्यको मार्ग।
म त पुरा क्षेत्री भन्दा म त राँगा मार्ने मान्छे हो नि त, अहिले म चाहिँ कमिला पनि मार्दैन, त्यो चिजले चाहिँ कसैलाई हानि हुने काम गर्दैन। अब भगवान्बाट गल्ती हुन्छ, मान्छेबाट गल्ती भने माफी मागिँदैन, जान नजानेमा गल्ती हुन्छ आफ्नै हो। त्यस
राजेन्द्र खड्कीले बुझीको मृत्युलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
कारण
मृत्यु चाहिँ के हो दाइ?
मृत्यु भनेको कति सत्य हो, त्यसलाई जान्यो भने मान्छेले छ नि जिन्दगीमा सुख पाउँछ। अहिलेसम्म हामीलाई मृत्युलाई के लिन्छ भने ए त्यो हुन्छ नि, अब जुन दिन आउँछ भनेछ। मृत्युलाई राम्रोसँग चाहिँ बुझ्यो भने चाहिँ उसले कहिले पनि रङ काम गर्दैन कि होइन। त्यो हिसाबले मैले के भने त्यो कठोर सत्य हो है, जीवन पछिको मृत्यु सत्य हो भने मृत्युलाई बुझ्यो भने चाहिँ मान्छे फराइ काम गर्दैन।
मृत्यु चाहिँ सत्य हो। खड्का।
सबभन्दा ठुलो कुरो चाहिँ मैले भने नि सबै सही हो, सबै असल हो है यो संसारका मान्छेहरू।
हजुर।
तर समय परिस्थितिले खराब बनाएर चाहिँ कसलाई भन्ने? त्यो परिस्थिति सिर्जना को त? भगवान्ले त्यो गरे हो। महाभारत किन भयो, रामायण किन भयो होइन, यहाँ यसो द्वन्द्वकाल किन भयो, यो सबै यस्तै यस्तै हो। एनिवे
हुन्छ दाइ, तपाईँले समय दिनुभयो, लामो कुराकानी भयो तपाईँको।
समय समय छ र अब मर्ने बेलामा के अब घाटो दिने नि, समय समय छ यो अहिलेको लागि।
समय समय छ दाइ है। हजुर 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 हजुर।
अहिले फेरि त्यहाँ कुरिरहेको छ नि, जानै पऱ्यो नि।
समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही भन्न, हजुर, के भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ।
धन्यवाद नरे भाइ, दाइ चाहिँ भाइको घरमा चाहिँ धन्यवाद हुँदैन है,
हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ नि त।
धन्यवाद नभने धन्यवाद सर, मलाई एकदम टेन्सन भएर आउँछ।
हजुर।
मैले बरु चाहिँ हाम्रो विशाललाई म बरु चाहिँ एक्सक्युज बाबु, यो कति 15-20 दिनमा म अलिअलि बिजी भएर यो थाकथुक मेरो पनि प्रोजेक्टमा छ, म पनि 6 करोड सकाएर बसेको मान्छे हो म।
व्यस्तता, कार्यव्यस्तता।
यहाँ यसो छ, यो 50 लाख 1 करोड के कुरा गर्ने, मभन्दा 100 करोड खर्च गरेर डुबाएर भयो, म त 6 करोड सकाएर बसेको मान्छे हो।
हजुर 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 हजुर। हजुर।
म यसरी हिँडेको छु भनेपछि हिँड्नु मरे राति सुतेको भोलि उठ्ने ग्यारेन्टी छैन, मस्ती गर्ने खाने मर ल त।
ल।